जुनसुकै रूपमा भए पनि त्यो चाहिने सङ्गठित रूपमा त्यो बिकाउ हुँदो रहेछ, विदेशीहरूको दलाल रहेछ त्यो। त्यो संस्था अहिले हामीले लिएर आएको संस्था, हामीले अहिले लिएर मतलब हामीले चुनेका नेताहरू यी सबै मतलब चाहिँ बिकाउ रहेछन्, विदेशी दलालहरू रहेछन्। अब यो विदेशी दलालहरूले यो देश राख्ने हो कि नराख्ने हो यो ठेगान भएन। हामीले हेरौँ, हिजो मतलब चाहिँ 2007 सालमा नेपालमा मतलब चाहिँ प्रजातन्त्र आयो। त्यसपछि 15 सालसम्म मतलब चाहिँ त्यो प्रजातन्त्र रह्यो। देश यस्तो व्यथितिमा पुग्यो, यस्तो हरिकङ्गाल भयो, यस्तो अव्यवस्था भयो कि त्यसलाई सम्हाल्नको निम्ति राजा महेन्द्रले फेरि मतलब चाहिँ त्यसलाई हस्तक्षेप गरेर केही वर्षको निम्ति म यो देशलाई ट्र्याकमा लिएर आएर अनि जनतालाई जिम्मा दिनेछु भनेर कमिटमेन्ट गरेर आफ्नो मतलब भूमिका निर्वाह गर्नुभयो। तपाईँहरू याद गर्न सक्नुहुन्छ केही कुराहरू, राजा महेन्द्रले राजाले के गरेर यो देशमा भन्नेहरूको निम्ति म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई अवगतै छ। फेरि पनि मैले आज राष्ट्रिय एकता दिवस भएको कारणले गर्दाखेरि मैले केही कुराहरू यहाँहरूप्रति चर्चा गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। त राजा महेन्द्र जब शासनमा आउनुभयो, उहाँको हातमा जब शासन भयो, त्यो बेलामा मुलुकमा दयनीय अवस्था थियो, एकदमै दयनीय, राजनीतिक कारणले दयनीय अवस्था थियो, एउटा प्राकृतिक भौगोलिकताको कारणले, प्राकृतिक विकटताको कारणले हाम्रो हरेक दृष्टिकोणले नेपाली जनताहरू दयनीय अवस्थामा थिए। यो देशमा मतलब आधुनिक उन्नति, आधुनिक विकासहरू हुन सकेको थिएन। त्यो अवस्थामा राजा महेन्द्रलाई के थाहा थियो भने हिजो मतलब नेपाल नाला पानीसम्म हुँदा, नाला पानीमा मतलब चाहिँ त्यो देशको रक्षा गरिरहेका सिपाहीहरू, त्यो देशका मतलब चाहिँ हाम्रा सेनाहरू त्यहाँ लडिरहँदा, त्यो बैरीहरूसँग लडिरहँदा हामीले त्यहाँ चाहिँ नि मतलब चाहिँ समयमा उनीहरूको हजारौँको सङ्ख्यामा सेनाहरू थपिन्छन्, खरखजानाहरू थपिन्छन्, युद्ध सामग्रीहरू, खरखजाना, खानपानका सामग्रीहरू उनीहरूको थपिन्छ लखनऊबाट। हाम्रो काठमाडौँबाट त्यहाँ न त सेना पुर्याउन सक्यौँ, न खानेकुराहरू पुर्याउन सक्यौँ, न युद्धका खरखजानाहरू पुर्याउन सक्यौँ। त्यो समयमा त्यसलाई डेलिभरी गर्न सकिएन र जितेको आफ्नो कब्जा, आफ्नो भूमि छोडेर मतलब चाहिँ फर्किनु पर्ने परिस्थिति आयो। यो कुरो राजा महेन्द्रले राम्रोसँग बुझेका थिए र सबैभन्दा अगाडि राजा महेन्द्रले मेचीदेखि महाकालीसम्म सडकको निर्माण गरे, सडकको विस्तार गरे। त जनतालाई पनि सुविधा भयो, प्लस सामरिक हिसाबले पनि एक स्टेप मजबुत भयो। किनभने जहाँसुकै पनि, चाहे खरखजाना, चाहे सेना, चाहे जुनसुकै मतलब युद्धका सामग्रीहरू, या त्यो एउटा आफैमा शक्तिशाली, सामरिक हिसाबले पनि शक्तिशाली बन्न पुग्यो देश। एउटा मेची महाकालीलाई जोड्न साथै देशलाई मतलब हिजोको अवस्थामा विराटनगर जानु पर्यो भने रक्सौल हुँदै अर्काको बाटो हुँदै मतलब जाने जोगमनी ओर्लेर र मतलब विराटनगर जानु पर्थ्यो। नेपालगञ्ज धनगढी जानु पर्यो भने रूपडिहा हुँदै मतलब जाने रक्सौलबाट अर्को उनीहरूको भूमिको बाटो प्रयोग गर्दै जानु पर्थ्यो भने आफ्नो देशमा यो बाटो चाहिन्छ भनेर बनाए होइन। भारतको दादागिरीलाई सन्तुलनमा राख्नको निम्ति कोदारी राजमार्ग बनाए होइन। देशले गर्नुपर्ने ठुलो काम त्यो शासकले, एउटा नेतृत्व जसको हातमा जो नायक छ देशको, उसले गर्नुपर्ने भूमिका निर्वाह भएको छ कि छैन, हामीले राम्रोसँग निहालेर केलाएर हेर्न पर्ने कुराहरू हो। जनताहरू यहाँ कुनै उद्योग कला कौशल मतलब चाहिँ उद्योग धन्दा केही पनि थिएन, यहाँ चाहिँ बडा दरिद्रता थियो देशमा। देशका जनताहरू काम गर्न रोजगारको निम्ति पटना जानु पर्थ्यो, कलकत्ता जानु पर्थ्यो, गुवाहाटी जानु पर्थ्यो, आसामतिर, उता मतलब दिल्लीतिर जानु पर्थ्यो, लखनऊ जानु पर्थ्यो। यो चिज राम्रोसँग विचार गरेका थिए मतलब हाम्रा राजा महेन्द्रले। र पूर्वाञ्चलमा त्यत्र मतलब चाहिने त्यो के भन्छ जुट मिल, विराटनगर जुट मिलको स्थापना गरे। त्यहाँ हजारौँ लाखौँ किसानहरूलाई, त्यहाँका हाम्रा नेपाली किसानहरूलाई सनपाटको खेती गर्न लगाए र घरमा पैसा जोखेर आइपुग्ने भयो।
पैसाको कमी नहुने स्थितिको सिर्जना स्थापना गरे र आफ्ना हुर्केका छोराहरूलाई त्यहाँ मतलब चाहिँ कारखानामा मजदुर गर्न पठाउन सक्ने वातावरण, हजारौँ मजदुरहरूले रोजगार पाए र हजारौँ लाखौँ किसानहरूले त्यहाँ सनपाटको खेती गरेर त्यहाँ मतलब चाहिँ रोजगारको सिर्जना गरे। यता मध्यमाञ्चलमा आएपछि चुरोट फ्याक्ट्री मतलब चाहिँ त्यहाँ चाहिँ स्थापना गरे र त्यहाँका मतलब सर्लाही, महोत्तरी, धनुषा, मतलब सप्तरी यो क्षेत्रका मतलब चाहिने जनताहरूलाई सुर्ती खेती गर्न लगाएर घर घरै पैसा आउने वातावरण बनाए र त्यहाँ आफ्ना हुर्केका छोराहरूलाई त्यो चुरोट फ्याक्ट्रीमा काम गर्नलाई अवसर प्राप्त भयो। यसै गरेर विराट मतलब वीरगञ्ज चिनी मिललाई हेरौँ हामी, चिनी उत्पादन भयो, त्यो खपत भयो, त्यो त आफ्नो ठाउँमा छ, तर त्यहाँ हजारौँ मान्छेहरूले रोजगार पाए, हजारौँ हाम्रा किसानहरूले उखु खेती गरे बारा पर्सा रौतहटका र घर घरमा पैसा आउने वातावरण बनाए। त्यो उच्च चेतना राजा पृथ्वीराज मतलब महेन्द्रसँग थियो। र पश्चिममा गएर हेर्नुहोस्, तपाईँको पश्चिममा मतलब जाने संसारकै उत्कृष्ट कागज कारखाना बनाए, जुन कि नोटसम्म त्यसमा बनाउन सकिन्थ्यो। त त्यो कागज उत्पादन गरेर देशलाई आयस्रोत पनि भयो, रोजगारीको सिर्जना पनि भयो। त्यहाँबाट अझ पश्चिममा जानुहोस्, धागो मिलहरू त्यहाँ मतलब चाहिने उत्पादन भयो। त्यो धागो मिल उत्पादन गरेर देशलाई राष्ट्रलाई चाहिने धागो हामीले आफैले उत्पादन गर्नुपर्छ भन्ने दृष्टिकोण थियो। त्यो मतलब चाहिने एउटा रोजगार पनि सिर्जना भयो, विदेशी करेन्सी कमाइ गर्ने मतलब चाहिने एउटा कारखाना पनि भयो र रोजगार पनि भयो। त्योभन्दा पश्चिममा जानुहोस् तपाईँ, त्यो धागोको निम्ति आवश्यकता पर्ने कपास चाहिँ आफैले खेती गर्नुपर्छ, विदेशबाट किन्ने होइन। विदेशसँग किन्दा हाम्रो रुपैयाँ, हाम्रो मुद्रा चाहिँ विदेशीलाई दिनुपर्छ। त हामीले आफैले उत्पादन गर्नुपर्छ भनेर कपास खेतीको त्यहाँ स्थापना यो देशभरि कुनै पनि ठाउँमा पूर्वाञ्चलदेखि पश्चिमाञ्चलसम्म विराटनगर औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र, वीरगञ्ज औद्योगिक क्षेत्र, जनकपुर औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, भैरवा बुटोल औद्योगिक क्षेत्र, होइन, यसरी नेपालका विभिन्न भूभागमा औद्योगिक क्षेत्रहरू, इन्डस्ट्रियल एरियाहरू निर्माण गरेर त्यहाँ उद्योग धन्दा, लघु उद्योगदेखि लिएर ठुला उद्योगसम्म मतलब उद्योग धन्दा स्थापना गर्नको निम्ति औद्योगिक क्षेत्रहरू खोले र त्यसमा पानी, बाटो, बिजुली, बत्ती के के चाहिने हो त्यो उपलब्ध गराएर त्यहाँ नेपाली मतलब चाहिने उद्यमीहरूलाई ल तिमी यहाँ बसेर काम गर भनेर काम गर्ने वातावरण सिर्जना गरेका थिए। त यो देशलाई समृद्धिकोतिर लिएर जानको निम्ति, यो देशलाई औद्योगिकीकरणतिर लिएर जानको निम्ति ठुलो भूमिका राजा महेन्द्रले ल्याएका थिए, गरेका थिए उनको शासनकालमा। त आज हेरौँ ती उद्योगहरू हामीले यिनीहरू चाहिँ मतलब चाहिँ नि सामन्त रहेछन्, जनतालाई यिनीहरूको कारणले जनताले दुःख पाए भनेर हामीलाई गलत खालको भ्रम जनतामा सिर्जना गरे। उनले त के गलत गरेका थिए? भूमि सुधार लागू गर्ने मान्छे भनेको मतलब हाम्रो राज संस्था, हाम्रा राजा महेन्द्र भूमि सुधार लागू गरेर जग्गा नभएका हेपिएका किसानहरू मतलब चाहिँ जसले हलो चलाउँछ तिनीहरूको नाममा लाल पूर्जा लिएर आए, त्यो जनविरोधी काम थियो होइन? गाउँ फर्क राष्ट्रिय अभियान भनेर तिमीहरू यहाँ पढ लेख, यहाँ पढेर तिमीहरू गाउँ गाउँमा जाऊ, यतिवटा जस्ता लिएर जाऊ, डाँडै डाँडै पछि स्कुल खोलेर त्यहाँ जस्ता पठाइदिएर दुईजना टिचर पठाइदिएर तिमीहरू चाहिँ यहाँ सहरमा बस्ने होइन, तिमीहरू गाउँमा गएर जनतालाई शिक्षित बनाउने काम गर भनेर देशभरि स्कुल खोलेर होइन गाउँ फर्क राष्ट्रिय अभियान चलाए। त्यो गाउँ फर्क राष्ट्रिय अभियान के जनविरोधी थियो होइन? हामीले यो कुराहरूलाई बिर्सेर हामीले राजालाई जहिले पनि शत्रुको दृष्टिकोणले देख्नलाई त्यो नजर त्यो सिकायो यो हाम्रो मतलब चाहिने नेताहरूले। त्यस कारणले गर्दा यदि राज संस्था नहुने हो भने देश कमजोर हुने रहेछ, देश समाप्त हुने रहेछ। फेरि पनि आज राज संस्थाको आवश्यकता छ। हामीले राज संस्था कुनै मतलब चाहिँ एउटा खोपीमा राखेर पूजा गर्नको निम्ति मात्रै होइन। म यसो सामाजिक सञ्जालतिर मतलब चाहिँ हेर्छु के भयो खोपीमा राखेर पूजा गर्ने, सेरोमोनियल राजा भए पुग्छ, त्यस्तो होइन। अब जिब्रो खोलेर कुरा गर्नुपर्छ। अब सक्रिय मतलब चाहिँ राजा चाहियो। भोलि नचाहिँदो यी नेताहरूले नचाहिँदो गर्दा, यो नचाहिँदो नेताहरूले गर्दाखेरि त्यसलाई हस्तक्षेप गरेर मतलब राजा महेन्द्रले जस्तै त्यसलाई हस्तक्षेप गरेर आफैले यो देशको बागडोर सम्हाल्न सक्ने क्षमता र त्यो ताकत, त्यो पावर सहितको संविधानमा त्यो उल्लेखै गरेर त्यो पावर सहितको राजसंस्था चाहियो हामीलाई।
आला काट्ने खालको।
त्यसैले गर्दा यो अब मतलब मुख खोल्ने दिन आयो नेपाली जनताले पनि। त्यसैले गर्दा हामी निडर भएर, हामी ढुक्क भएर राष्ट्र संस्थाको पक्षमा लाग्नुपर्छ। यो बेचेर समाप्त बनाउने भए यो देशलाई यिनीहरूले बेच्ने भए, यो भित्री रूपमा यिनीहरूले बेचिसकेका छन्। यदि राष्ट्रको इज्जत राख्ने हो भने, राष्ट्रलाई बचाउने हो भने यो संसारमा, यो मतलब चाहिने पृथ्वीमा नेपालीहरूको पनि आफ्नो देश छ, आफ्ना सहरहरू छन्, आफ्ना भूमि छन् भन्ने हाम्रो मतलब चाहिँ गर्वलाई हाम्रो पृथ्वीनारायण शाहले।